दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सहकारी ठग प्रकरण मञ्जुश्री सहकारीका अध्यक्ष घिमिरे परे पक्राउ। महाधिवेशनमा जुट्दै राजसभा आज भोलि र अधिवेशनको तालिका ल्याउने। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री कार्कीले भनिन् बालनकी श्रीमतीलाई आमा भन्नु आखिर किन यस्तो भनिन् त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। आगलागीबाट 12 घर जलेर नष्ट। संविधान संशोधन शासक वर्गको स्वार्थ अनुकूल हुन थालेको महामन्त्री सिंहको दावी। दर्शकवृन्द, सपना प्रधान मल्ललाई सुझाव, भाषण गर्नु छ भने राजीनामा गरेर एमालेमै फर्किनु र मानव अधिकार समितिबाट होल्डिङ सेन्टरको अवलोकनबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सहकारी ठगीको आरोपमा मञ्जुश्री सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका अध्यक्ष नारायण प्रसाद घिमिरे पक्राउ परेका छन्। सहकारी बचत कर्ताले 4 वर्षदेखि पैसा फिर्ता नगरेको पनि बागमती प्रदेश सरकारको सहकारी मन्त्रालयमा उजुरी परेपछि पत्रको आधारमा प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले शुक्रबार घिमिरेलाई पक्राउ गरेको छ। दर्शकवृन्द, सहकारी ठगी अभियोगमा सोधपुछ गरी थप कारवाही प्रक्रिया अघि बढाउन प्रक्रिया गरिएको वृत्तका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष रोकाले जानकारी दिएका छन्। दर्शकहरू, अब जीबी राई कहिले पक्राउ पर्लान् त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय बैठक आइतबार बस्दैछ। आज साँझ 6 बजेले तय गरिएको सचिवालय बैठकका 6वटा कार्यसूची छन्। बैठक पार्टी केन्द्रीय कार्यालय चौमुखे बस्ने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। आजको बैठकले पार्टी महाधिवेशन अन्तर्गत कार्यतालिका ल्याउनेछ। केही दिन अघि बसेको केन्द्रीय समिति बैठकले महाधिवेशन सम्बन्धी कार्यविधि पारित गरेसँगै राजसभा महाधिवेशनसँग केन्द्रित हुन लागेको हो। राजसभाले पहिलो महाधिवेशन भदौभित्रै गर्ने गरी यसअघि नै निर्णय गरिसकेको छ। 2079 साल असार 7 गते गठन भएको राजसभाको पहिलो महाधिवेशन विभिन्न मितिमा गर्ने भनेर निर्णय हुँदै आए पनि धकेलिँदै आएको छ। दर्शकवृन्द, आजको बैठकमा पार्टी तहगत समितिहरूको भेला अधिवेशनहरूको विशेष तालिकाबारे छलफल गर्ने कार्यसूची रहेको प्रवक्ता झाले बताएका छन्। त्यस्तै आजको बैठकमा आयोग विभाग पदाधिकारी मनोनयन गर्ने कार्यसूची रहेको छ। आजको बैठकले जिल्ला समिति विघटन गर्ने बारे पनि छलफल गर्ने प्रवक्ता झाको भनाइरहेको छ। सचिवालय बैठक अनुसन्धानात्मक कारबाहीबारे पनि छलफल गर्नेछ। पछिल्लो समय संसद केही नेताहरूको भूमिकाले लिएर प्रश्न उठेको छ। संविधान जथाभावी लेख्न चलन बढेको भन्दै त्यसप्रति पनि सचेत गराउने तयारी गरेको राजसभाका नेताहरूले बताएका छन्। यस्तै आजको बैठकले अब बस्ने केन्द्रीय समिति बैठकको मिति समेत तोक्ने छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालको न्यायपालिका यति बेला गम्भीर राजनीतिक, संवैधानिक र संस्थागत बहस केन्द्रमा पुगेको छ। सर्वोच्च अदालतले कायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले 74औं कानुन दिवसको अवसरमा दिएको अभिव्यक्ति त्यसको एउटा उदाहरण बनेको छ। उनले दुई तिहाईको सरकारको डर र प्रभावमा न्याय सम्भव हुँदैन भन्दै न्यायाधीशहरूलाई निर्भीक भएर काम गर्न आह्वान गरिन्। राष्ट्रपतिदेखि सभामुखसम्म उपस्थित कार्यक्रममा उनले महाअभियोगको डर र राजनीतिक दबावको प्रसङ्ग उठाउँदै न्यायपालिकाको स्वतन्त्र जोगाउन सबै पक्षलाई एकजुट हुन आग्रह गरेकी छन्। दर्शकवृन्द, उनको अभिव्यक्ति अहिलेको राजनीतिक र न्यायिक परिषदप्रति लक्षित थियो भने स्पष्ट देखिन्छ। तर प्रश्न के उठ्छ भने अहिलेको अवस्थाको जिम्मेवारी कसले लिने? केवल वर्तमान सरकारले दोष दिएर वा आफूलाई पीडित देखाएर न्यायपालिकाभित्र दीर्घकालीन विकृति लुकाउन सकिँदैन। आजको अवस्था अचम्म पैदा भएको होइन। यो वर्षौँदेखि राजनीतिक हस्तक्षेप, भागबण्डा, भ्रष्टता मिच्ने प्रवृत्ति र संवैधानिक संस्थाहरू कमजोर निर्णयको परिणाम पनि हो। सबैभन्दा पहिले संसद पारित गरेको विधेयक राष्ट्रपतिबाट समयमै प्रमाणीकरण भएको भए परिस्थिति फरक हुन सक्थ्यो भन्ने तर्कलाई नजरअन्दाज गर्न सकिँदैन। संवैधानिक प्रक्रिया आएको अवरोधले राजनीतिक अविश्वास र शक्ति सङ्घर्ष झन गहिरो बनाएको छ। दर्शकवृन्द, त्यसपछि न्याय परिषद र संवैधानिक परिषद सम्बन्धी अध्यादेश विवादले थप तनाव सिर्जना गर्यो। यदि विगतमा अध्यादेशको अभ्यास रोकिएको भए आज फेरि अध्यादेश मार्फत संवेदनशील नियुक्ति प्रक्रियालाई अघि बढाउने परिस्थिति नै बन्ने थिएन। तर दर्शकवृन्द, यता सपना प्रधान मल्ललाई सुझाव, भाषण गर्नु छ भने राजीनामा गरेर एमालेमा फर्किनु भन्ने चौतर्फी आलोचना भएको छ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आफ्नो निडर स्वभाव र स्पष्ट वक्तव्य रूपमा चिनिन्छन्। शनिबार उनले दिएको एक प्रतिक्रियामा सामाजिक सञ्जालमा भाइरल भएको छ। प्रधान न्यायाधीश सिफारिसबाट आक्रोशित बनेकी कार्कीले आफूले होइन, प्रधानमन्त्री बालेन शाहकी श्रीमतीले आमा भन्न आग्रह गर्दै कटाक्ष गरेकी थिइन्। सार्वजनिक भिडियोमा युट्युबरले कार्कीलाई घेरेर सम्मान प्रकट गरिरहेको देखिन्छ। सोही क्रममा युट्युबलाई उनले आमा भनेर सम्बोधन गर्छन्। युवकको सम्बोधन सुन्ने बित्तिकै कार्की भन्छन्, आमा फेरिसक्यो, अब बालेनको श्रीमतीलाई आमा भन, मलाई होइन भन्दै उनी जङ्गिएकी छिन्। आखिर किन यस्तो भनिन् त? कार्कीले सर्वोच्चको प्रधान न्यायाधीशमा सपना प्रधान मल्ललाई सिफारिस नगरिएको भन्दै सार्वजनिक रूपमा कटाक्ष गर्दै आएकी छन्। यही प्रकरणबाट उनले प्रधानमन्त्री बालेन शाहसँग सम्बन्ध चिसिएको आकलन गरिएको छ। दर्शकवृन्द, कार्कीको उक्त भनाइले तरङ्ग पैदा गरेको छ। दर्शकवृन्द, नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले संविधान संशोधन शासक वर्गको स्वार्थ अनुकूल हुन थालेको टिप्पणी गरेका छन्। काठमाडौँ आयोजित संविधान संशोधन बहस कार्यक्रममा बोल्दै उनले संविधान संशोधन राष्ट्रिय आवश्यकता भन्दा पनि शासक वर्गको निहित स्वार्थ र सत्ता टिकाइराख्ने दाउपेचबाट प्रेरित रहेको आरोप लगाएका छन्। महामन्त्री सिंहले देशको ऐतिहासिक आवश्यकता र जनताको हितका लागि संविधान संशोधन हुनुपर्नेमा जोड दिँदै अहिलेको सरकारले फासिस्ट स्वरूपलाई संस्थागत गर्न संशोधनको बाटो रोजेको दावी गरेका छन्। संविधान संशोधन नेपालको आन्तरिक विषय भए पनि यस प्रक्रिया विदेशी शक्तिहरूको चलखेल देखिनु आवांछित र गम्भीर रहेको उनको ठहर छ। नेपालको आन्तरिक मामला हुने वैदेशिक हस्तक्षेपले मुलुकको सार्वभौमिकतामाथि प्रश्न उठाएको पनि सिंहले उल्लेख गरेका छन्। करिब एक शताब्दी लामो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त भएका ऐतिहासिक उपलब्धिहरूलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। साथै उनले भने, देशको राष्ट्रिय आवश्यकता अनुसार संविधानको निर्माण वा संशोधन हुनुपर्ने हो, तर कतिपय अवस्थामा शासक वर्गले आफ्नो स्वार्थ अनुकूल कानुन निर्माण गर्छन्। अहिलेको सरकारले फासिस्ट रूप लिँदै गएको छ र त्यसैलाई पूर्णता दिन संविधान संशोधन गर्न थालिएको त होइन भन्ने गम्भीर प्रश्न उब्जिएको उनले बताएका छन्। प्राप्त लोकतान्त्रिक र वामपन्थी उपलब्धिहरूको रक्षाका लागि देशका सबै प्रजातान्त्रिक र वामपन्थी शक्तिहरू एकजुट हुनुपर्ने समय आएको उनको भनाइरहेको छ। दर्शकवृन्द, सप्तरीबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 6 स्थित बबनगामा टोलमा गए राति भीषण आगलागी भएको छ। सो आगलागी परी 6 परिवारको 13वटा घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। स्थानीय राम अवतार यादव गाई गोठमा बलिएको घुरबाट सल्किएको आगोले निजको 2वटा घर र एउटा गाई गोठ, छिमेकी जुगाई यादवको 2वटा घर र एउटा गोठ, अनिल यादवको 2वटा घर एउटा गोठ, योगेन्द्र यादव, राजकुमार यादव, धीरेन्द्र यादव एक एकवटा घर गरी 10 घर र 3वटा गाई गोठ समेत 13वटा घर पूर्ण रूपले जलेर नष्ट भएको स्थानीय रामनाथ दाहालले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय अनुसार आगलागीले खाद्यान्न, लत्ताकपडा, गरगहना, फर्निचर लगायत नगदसहित करिब रु 45 लाख भन्दा बढीको धनमाल नष्ट भएको प्रारम्भिक अनुमान गरिएको छ। हनुमाननगर कंकालिनी नगरपालिका मध्य प्रदेश प्रहरी तालिम केन्द्र राजविराजबाट आएको वरुण यन्त्र र स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा आएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तामिल अभिनेता थलापति विजय तामिलनाडुको मुख्यमन्त्री नियुक्ति भएका छन्। उनी नेतृत्वको तमिलगा वेत्री कजगम टिभिकेले बहुमत जुटाएपछि राज्यपाल राजेन्द्र अर्लेकरले विजयलाई मुख्यमन्त्री नियुक्ति गरेका हुन्। उनको शपथ ग्रहण आइतबार बिहान 10 बजे चेन्नई स्थित नेहरू स्टेडियममा हुने तय भएको छ। उनले 13 मे भित्र विधानसभा विश्वासको मत लिनुपर्नेछ। सरकार गठनका लागि आवश्यक बहुमत जुटाएपछि विजय समर्थन पत्रसहित राज्यपाललाई भेट्न लोकभवन पुगेका थिए। उनले विद्युतलाई चिर्थेगल कच्ची भिसेक र इन्डिया युनियन मुस्लिम लिग IUML को समर्थन पत्र बुझाउँदै सरकार गठनको दावी पेश गरेका थिए। यसै काङ्ग्रेस, भारतीय कम्युनिस्ट पार्टी CPI, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी भिसिके र आइएमले टिभिकेलाई समर्थन गर्ने घोषणा गरेका थिए। भिसिके नेता थोल तिरुमावलवनले टिभिके नेता आदव अर्जुनलाई समर्थन पत्र हस्तान्तरण गरेका थिए। टिभिके नेता आदव अर्जुनले काङ्ग्रेस, वामपन्थी दल र भिसिकेलाई धन्यवाद दिँदै लोकतन्त्र रक्षा गर्ने र जनताको समर्थनमा विजय मुख्यमन्त्री बन्ने बताएका थिएन। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। प्रतिनिधि सभा कानुन न्याय तथा मानव अधिकार समितिले भूमिहीन सुकुम्बासी तय अव्यवस्थित बस्तीबाट हटेका नागरिकलाई राखिएको होल्डिङ सेन्टरको अवलोकन सुरु गरेको छ। नेपाल सरकार स्थानीय तह र सुरक्षा निकाय सहयोगमा काठमाडौँको नदी र सहायक नदी किनारमा रहेको सुकुम्बासी बस्तीलाई यही वैशाख 12 गते सुरक्षित स्थान स्थानान्तरण गर्न थालिएको थियो। स्थानान्तरण भएकालाई विभिन्न होल्डिङ सेन्टर र आवास क्षेत्रमा राखिएको छ। समितिले शनिबार भक्तपुर स्थित विद्युत प्राधिकरण तालिम केन्द्र तथा कृषि विकास ब्याङ्कको तालिम केन्द्रको होल्डिङ सेन्टरको अवलोकन गरेको छ र क्रमशः अन्य क्षेत्रमा पनि अवलोकन गरिने समितिका सभापति समीक्षा बास्कोटाले जानकारी दिएकी छन्।